अगाडि दरभङ्गा प्लेन पश्चात पटक पटक पद अथवा विभिन्न चाहिँ उद्देश्य सहित मूलत वैचारिक प्रश्नहरूमा पार्टीको फुट र विभाजन बेहोर्दै आएको अवस्था थियो। तत्पश्चात पटक पटकका आन्दोलनहरूको पछि फेरि एकताको सन्देश र एकताको प्रक्रियाहरू अगाडि बढ्दै आएको इतिहास छ। एकता, सङ्घर्ष र अनि त्यसपछि विभाजन, यो तिनवटै विषयमा नेपाल कम्युनिस्ट आन्दोलनको निरन्तरतापछि अहिले यति बेला नेपालको तमाम वामपन्थीहरू, तमाम कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एउटा ध्रुवीकरणको इतिहास सुरु भएको छ। यो इतिहासलाई हामीले यस कारणले महत्त्वपूर्ण ठान्नुपर्छ कि नेपालको पञ्चायती व्यवस्था, राजतन्त्र, सामन्तवाद लगायत प्रतिक्रियावादी शक्तिहरू र पुँजीवादी शक्तिहरू जसरी मौलाए, जसरी आजसम्म निरन्तर चाहिँ सत्तामा बसेर नेपाली जनताप्रति शोषण, दमन र राष्ट्रियता र सार्वभौमिकताप्रति खेलवाड गर्ने काम जति भए, त्यसका केही न केही सहभागी नेपालका कम्युनिस्ट आन्दोलन वामपन्थीहरू हामी पनि हौँ। किन भन्दाखेरि हामीले जुटेर अन्तर्पार्टी सङ्घर्षलाई व्यवस्थित गरेर अगाडि लैजानुको सट्टा सानो सामान्य मतभेद भयो अनि फुट र विभाजन भएपछि त्यो शक्ति कमजोर बन्दै गयो र प्रतिक्रियावादी शक्ति र सामन्तवादी शक्तिहरूलाई हामीले अप्रत्यक्ष रूपबाट सहयोग पुर्याउँदै आउने कामहरू हामीले गऱ्यौँ।
देशको क्रान्तिकारी परिवर्तन र लोकतान्त्रिक रूपान्तरणका लागि निरन्तर सङ्घर्ष गर्दै अलग अलग पृष्ठभूमिबाट आएका हामी दुई राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी संयुक्त बीच पार्टी एकता गर्न सहमत भएका छौँ। हामीबीच रहेका कतिपय सैद्धान्तिक, राजनीतिक तथा सङ्गठनात्मक विषयहरूमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै समान धारणा बनाउन प्रयत्न गरिनेछ। पार्टी एकतामा आबद्ध सबै तहका नेता तथा कार्यकर्ताको आपसी छलफल गर्दै सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र यसको संस्थापन कालदेखि नै विचारधारात्मक र राजनीतिक बहस, सङ्घर्ष, विभाजन र एकताका श्रृङ्खलाहरू पार गर्दै आजको स्थितिसम्म आइपुगेको छ। देशका सच्चा वामपन्थी देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरूको विशाल जनमत विभाजित हुँदा सधैँ सामन्ती दलाल र नोकरशाह वर्ग हाबी हुने गरेको कुरा आत्मसात गर्दै देशका दुई ठूला राजनीतिक पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले लगायतका पार्टीहरू बीच भएको चुनावी तालमेल र पार्टी एकताको सहमति जनताको चाहना र नेपाली कम्युनिस्ट आन्दोलनको पछिल्लो ऐतिहासिक कदम भएको ठहर गर्दै हामी त्यसको स्वागत गर्दछौँ। यसबाट आगामी निर्वाचनलाई परिणाममुखी बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने कुरामा पनि हामी विश्वस्त छौँ। नेपाली जनताले लोकतन्त्र र नेपाली समाजको क्रान्तिकारी रूपान्तरणका लागि गरेको लामो बलिदानी सङ्घर्ष, विशेष गरी महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको नयाँ संविधानमा संस्थागत गरिएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत विकास गर्न हामी प्रतिबद्ध छौँ।
हाम्रो पार्टीको पहिचान सधैँ भन्नुहुन्छ भने यसलाई विष्णुबहादुर मानन्धरजी, जसले कि 2006 सालदेखि राणा शासनको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा, प्रतिगमनको विरुद्धमा सदैव शान्तिपूर्ण सङ्घर्षबाट हिँडेको पार्टी। त्यसैले नेपालको कम्युनिस्ट आन्दोलनमा सधैँ एउटा आधार रहिआएको कि सशस्त्र र शान्तिपूर्ण भन्दाखेरि चाहिँ हामी सधैँ शान्तिपूर्ण सङ्घर्षबाट अहिलेसम्म हिँडिराखेको पार्टी हो। तर अहिले नेपालमा गणतन्त्रको स्थापना भएको छ, राजतन्त्रको उन्मूलन भएको छ र मुलुकमा व्यापक रूपमा वामपन्थीहरूको बीचमा ध्रुवीकरणको प्रक्रिया सुरु भएको छ।
कमरेडहरू र मित्रहरू, नेपालको कम्युनिस्ट आन्दोलन अघि नै यहाँ भने जस्तै वैचारिक सङ्घर्षको एउटा लामो र पेचिलो प्रक्रियाबाट गुज्रिँदै आएको छ र त्यो वैचारिक सङ्घर्षसँगै विभाजन र अनि एकताका पनि थुप्रै श्रृङ्खलाहरू पार गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। 2006 सालमा पार्टी गठन भएर 2018 साल 19 सालमा तेस्रो महाधिवेशन हुँदासम्म पार्टी विभाजित थिएन अनि तेस्रो महाधिवेशन पछि पार्टी विभाजनतिर गयो। विभाजनको एउटा प्रमुख कारण अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवाद पनि थियो। एकातिर चीनमा माओ सेतुङले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीले अघि सारेका विचारहरू र अर्कोतिर सोभियत सङ्घमा त्यहाँको कम्युनिस्ट पार्टीले अघि सारेका विचारको बीचमा अन्तर्राष्ट्रिय स्तरमै निकै ठुलो बहस भयो र त्यो बहसले विश्वभरिका कम्युनिस्टहरूमा पनि एउटा नयाँ बहस सृष्टि गर्यो र त्यो सँगसँगै विभाजनको पनि एउटा नयाँ श्रृङ्खला अगाडि आयो। नेपाली कम्युनिस्ट आन्दोलन पनि त्यो महाविवाद अन्तर्राष्ट्रिय बहसबाट अछुतो रहन सम्भव थिएन, रहेन पनि र त्यससँगै यहाँ पनि विभाजनको स्थिति देखा पर्यो। यद्यपि त्यो विभाजन अन्तर्राष्ट्रिय कारणले मात्रै भएको थियो भन्नु त्यति वस्तुगत सत्य हुँदैन। स्वयं नेपालको वर्ग सङ्घर्षको स्थिति, नेपाली राजनीतिको प्रकृति, यहाँ चलेको राजनीतिक बहससँग पनि त्यसको सम्बन्ध थियो र त्यो सँगै अन्तर्राष्ट्रिय कारण सँगसँगै देशको आफ्नै आन्तरिक राजनीतिक विकासको प्रक्रिया, यहाँको वर्ग सङ्घर्षको विकासको प्रक्रियाको कारण पनि कम्युनिस्ट आन्दोलन विभाजन, बहस, रूपान्तरणको एउटा नयाँ प्रक्रियामा प्रवेश गर्यो र यो नयाँ परिस्थितिले नेपाली कम्युनिस्टहरूको अगाडि, नेपालका क्रान्तिकारीहरूको अगाडि नयाँ सिराबाट सोच्नुपर्ने, नयाँ सिराबाट आन्दोलनको नेतृत्व गर्नुपर्ने अवसर र चुनौती दुवै खडा गरिदिएको छ। यो नयाँ परिस्थितिले, किनकि एउटा के कुरा स्पष्ट भएको छ भने प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिका बावजुद, प्रतिकूल अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको स्थितिका बावजुद अथवा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा गएको भए तापनि नेपालको वामपन्थी आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन आक्रामक स्थितिमा छ। त्यो देशभित्र रक्षात्मक छैन। झन्डै 2/3 भन्दा बढी जनमत वामपन्थी जनमत छ, कम्युनिस्ट समर्थकहरूको जनमत छ। त्यो जनमतलाई एकीकृत र केन्द्रीकृत गर्न सक्दा नेपालबाट 21औं शताब्दीमा समाजवादको एउटा नयाँ मोडेल हामी दिन सकिन्छ र त्यो परिस्थिति यति बेलाको विश्वमा नेपालमा मात्रै वस्तुगत रूपले विद्यमान छ र ठिक यही परिस्थितिलाई आत्मसात गरेर नै केही दिन अगाडि नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायतका पार्टीहरूको बीचमा पार्टी एकता संयोजन समिति गठन गर्ने र पार्टी एकतालाई प्रक्रियालाई अगाडि बढाउने एउटा सहमति भएको थियो।